नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको दैनिक उपासनामा उपस्थित हुनुभएका फेरि पनि हाम्रा सम्पूर्ण श्रोताजन, हाम्रा विश्वासीजन र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागीहरूलाई न्यानो अभिवादन साथै जय मसीह। फेरि पनि आजको यस बिहानीको उपासनामा स्वागत छ तपाईँहरूलाई। अनि आजको उपासनाको शीर्षक रहेको छ परमेश्वरको प्रतिक्षा कक्षमा। आउनुहोस् हामी रोमी 4 अध्यायको 18 र 19 पदलाई पढ्नेछौँ। यहाँ यसो लेखेको पाउँछौँ, तेरा सन्तान पनि यस्तै असङ्ख्य हुनेछन् भनेर परमेश्वरले भन्नुभए अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे र यसरी उनी धेरै जातिहरूका पिता बने। प्राय 100 वर्ष पुगिसकेका अब्राहम मरेतुल्य भइसकेको आफ्नो शरीर तथा साराको कोख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भएनन्। परमेश्वरसँग एउटा सिद्ध योजना छ जुन उहाँले हाम्रो प्रत्येक जीवनमा सही समयमा पुरा गर्नुहुन्छ। तर हामीलाई उहाँको समय थाहा नभएकोले हामीले उहाँमा सम्पूर्ण हृदयले भरोसा गर्न आवश्यक छ। जब अब्राहम अझै निसन्तान थिए, एक दिन उनको दर्शनमा परमप्रभु देखा पर्नुभयो। उहाँले आकाश देखाउनुभयो र भन्नुभयो, आकाशमा हेर र ताराहरू गन, यदि तिमीले ती ताराहरू गन्न सक्यौ भने त्यसरी नै तिम्रो सन्तान हुनेछ। जुन उत्पत्ति 15 अध्यायको 5 पदमा पाउँछौँ। परमप्रभुले अब्राहमलाई कहिले छोरा दिनुहुन्छ भन्ने कुरा चाहिँ प्रकट गर्नु भएन। अब्राहमले पर्खिरहे। परमप्रभुले उनलाई पहिलो पटक भेटेर उसलाई आशीर्वाद दिनुहुन्छ, आशिष दिनुहुनेछ र एक महान राष्ट्र बनाउनुहुनेछ भन्ने भन्नुभएको 10 लामो वर्ष बितिसक्यो। यस अवस्थामा उनकी पत्नी सारा धैर्यविहीन भइन्। उनले सोचिन्, परमेश्वरको प्रतिज्ञा पुरा गर्न म मद्दत गर्नेछु। हागारलाई अब्राहमकी पत्नीको रूपमा दिनु उनले गम्भीर गल्ती गरिन्। उनले सोचेको थिएन कि हगारको माध्यमबाट उनले आफ्नो परिवार बनाउन सक्छिन्। उत्पत्ति 16:2 पद। तर परमेश्वर मानिस हुनुहुन्न कि उहाँले झुट बोल्नुहुन्छ वा आफ्नो मन परिवर्तन गर्नुहुन्छ। उहाँ आफ्नो प्रिय सेवक अब्राहमलाई गर्नुभएको प्रतिज्ञाप्रति इमान्दार हुनुहुन्थ्यो। 15 वर्षपछि जब अब्राहम 99 वर्षको भए, परमप्रभु उनी कहाँ देखा पर्नुभयो र आफ्नो प्रतिज्ञा पुष्टि गर्नुभयो। अविश्वासमा रहेर साराले काम गरे तापनि उनैद्वारा परमप्रभुले इसहाक दिनुभयो। कति विश्वासयोग्य परमेश्वर उहाँ हुनुहुन्छ। अब्राहम 25 वर्षसम्म परमेश्वरको प्रतीक्षा कोठामा थिए, तर उनी निराश भएनन्। परमप्रभुले आफ्नो प्रतिज्ञाको प्रत्येक वचन पुरा गर्नुभयो। प्रिय मित्रहरू, के तपाईँ परमेश्वरको प्रतीक्षा कोठामा हुनुहुन्छ? के तपाईँ सोच्नुहुन्छ कि तपाईँले त्यहाँ धेरै लामो समयदेखि पर्खिरहनु भएको छ? परमेश्वरसँग योजना र सही समय छ। तपाईँ उहाँको प्रतीक्षा कोठामा हुँदा तपाईँलाई पहिले नै प्रतिज्ञा गरिसक्नुभएका कुराहरू पुरा गर्न परमेश्वर तयारी गर्दै हुनुहुन्छ। तपाईँले केवल उहाँमा भरोसा राख्नुपर्छ। हो, समय लाग्न सक्छ, तर यो प्रतीक्षा अवधिमा तपाईँको विश्वास बढ्नेछ र तपाईँ परिपक्वताको नयाँ स्तरहरूमा पुग्नुहुनेछ। परमेश्वरको योजना वा उहाँको समयलाई हस्तक्षेप गर्न सुरु नगर्नुहोस्। परमेश्वरभन्दा चतुर काम गर्ने प्रयास नगर्नुहोस्। उहाँमा भरोसा राख्नुहोस् र प्रशस्त मात्रामा उहाँको आशीर्वाद, उहाँको आशिष प्राप्त गर्नुहोस्। अन्त्यमा भजन सङ्ग्रह 31 अध्यायको 15 पदलाई पढ्नेछु। यहाँ यसो लेखेको छ, मेरा समय तपाईँकै हातमा छन्, मेरा शत्रुहरूको हातबाट र मलाई सताउनेहरूका हातबाट मलाई छुटाउनुहोस्। आउनुहोस् हामी प्रार्थनामा परमेश्वरलाई हेरौँ। अनुग्रही परमेश्वर र स्वर्गीय पिता, तपाईँ एक विश्वासिलो परमेश्वर हुनुहुन्छ र तपाईँले आफ्नो मन कहिले पनि परिवर्तन गर्नुहुने छैन। हामीलाई प्रतिज्ञा गर्नुभएका कुराहरू तपाईँले अवश्य पुरा गर्नुहुनेछ।
तपाईँको प्रतीक्षा कोठामा रहँदा हामी धैर्यविहीन नहौँ, तर यो विश्वास कि हामी छिट्टै तपाईँको आशिष प्राप्त गर्नेछौँ। येशू ख्रीष्टको नाममा हामी प्रार्थना गर्छौँ, आमेन। हुन्छ त, आजको उपासनाद्वारा तपाईँहरू सबैजना आशिषित हुन सक्नुभएको होस् परमेश्वरको महिमाको लागि। आमेन।